त्यो कुरा हान्नु।
हो, तार फुस्केछ कि भाइ? तार अलिक फुस्केछ। यो त्यो तानेको छ। अनि बिचमा खिच्ने।
हजुर, त्यो पेन्सिल।
पछाडि।
पछाडि।
त्यहाँ। पानी पर्ला।
बोलाउनु हो।
जानु।
के गर्छ यस्तो?
त पुन समाज ढुङ्गे पाटोमा रहेछ नि तपाईँहरू, होइन? यसो भन्नु न, केही कुरा भन्नु न।
पुरा खिच है त्यहाँ हाम्रो।
ल भन्नु, ढुङ्गे पाटोको भन्नु काका।
ल, भन्नु त केही नै छैन, सबैलाई खिच है।
अरू?
अरू त के गर्ने अब, यस्तै छ।
अहिले भर्खर हालिदिनुहुन्छ उहाँले त। है, कुन समुदाय र पुन समाज कसरी अगाडि जानु भन्ने बारेमा यसो भनिदिनुहोस् न।
खै त मलाई केही थाहा छैन, अब थाहा त आफै भन्नु।
भन्नु न, भन्नु।
छैन, केही जान्दैन म।
तपाईँको के विचार छ भन्नुहोस् न।
खै अब विचार त मेरो त त्यही छ, अब अगाडि बढेर सूचित हुनुपर्ने। अब अगाडिको यो नेताहरूले के भन्छ त्यो अब त्यसमा चाहिँ बल्ल थाहा लाग्ला। अब के
अब हामी एकजुट हुनुलाई के के गर्नु पर्ला?
एकजुट हुनलाई त अब धेरै नै एक्सर्साइज गर्नु पर्ला जस्तो छ, सबैले बुझिदिनु पर्यो।
काकाको केही कसो छ?
हजुर, के भन्नुभयो?
तपाईँको के विचार छ पुन समाज र पुन समुदाय एकजुट हुनुलाई?
ए, यसको लागि सबै एकजुट हुनु पर्यो, सूचीकृतको लागि पहल गर्नु पर्यो, त्यही हो मेरो।
हङकङमा एकजुट गर्नलाई केही पहल गर्नुभएको छ हङकङतिर?
त्यस्तै छ, हङकङमा अलिकति समस्यै छ, एकजुट हुन सकिएको छैन, अब बिस्तारै हुँदै जाने त्यो पनि।
हङकङमा धेरै पुनहरू छन् है, धेरै पुनहरू छन्। तपाईँले यसो त्यताको एकजुट गर्ने कोसिस गर्नुहोस् न।
अन्त कोसिस गरौँला त्यसको लागि।
अरू केही भन्नु छ काका?
छैन, यति हो।
पुन समाज एकजुट, पुन समाज पुन समुदाय एकजुट हुनलाई तपाईँको विचार के छ, कि धारणाहरू के कस्तो छ?
यो पुन समाजहरू एकजुट हुनुको लागि त हामी सम्पूर्ण जनता चाहे कसै पनि पार्टीमा भयो, चाहे माओवादीमा होस्, चाहे एमालेमा होस्, चाहे काङ्ग्रेसमा होस्, चाहे राष्ट्रिय प्रजातन्त्र पार्टी होस्, कसै पनि भए पनि चाहिँ पार्टी चाहिँ आफ्नो आफ्नो ठाउँमा अलग अलग छ। लेकिन हामी पुन समाज चाहिँ पोखरा चाहिँ सम्पूर्ण हाम्रो नेपाल चाहिँ पुन एकजुट हुनुपर्छ। हामीलाई चाहिँ पार्टीको चाहिँ त्यति बेला मतलब हुँदैन। सबभन्दा हाम्रो प्रमुखता चाहिँ हाम्रो पुन समाज नै सबभन्दा ठुलो हाम्रो एम हो, ताकि चाहिँ हामी सूचीकृत जसरी भए पनि हामी कसरी सूचीकृत गर्ने, कुन तरिकाले जाने भन्ने कुराहरू चाहिँ हर पार्टीबाट हर विचार आएर हामी एकजुट भएर हामी त्यो कारणले गयो भने हामी अवश्य नै चाहिँ सूचीकृत हुनुको लागि हामी सफल हुन्छौँ। अगर चाहिँ हामीले आफ्नो पार्टीलाई मान्यता दिन्छौँ भने चाहिँ हामी चाहिँ सूचीकृत हुनु बडा कठिन छ। त्यस कारणले गर्दा हामीले चाहिँ आफ्नो पार्टीलाई छोडेर आफ्नो पुन समाज नेपाल एक भनेर चाहिँ हामी चल्यौँ भने अवश्य नै चाहिँ हामी यस काममा सफल त हुन्छौँ र चाहिँ ढिलो चाँडो त्यस्तै हो, लेकिन चाहिँ हामी अवश्य नै हामी सूचीकृत भएर चाहिँ हाम्रो चाहिँ हामी आफ्नो गन्तव्यमा पक्का पुग्न सकिन्छ।
लगभग पोखरामा त ठिकै छ। अब चितवनदेखि लिएर ढुङ्गेपाटन यता जतासुकै तनहुँ जिल्ला, काठमाडौँ सबै एकजुट गर्नलाई तपाईँको के सन्देश छ?
हामी यसको लागि चाहिँ हर क्षेत्रबाट चाहिँ सदस्यहरू चाहिँ उहाँहरू हुनुहुन्छ र चाहिँ हामीले चाहिँ मिटिङ राखेर त्यसमा चाहिँ सबै आफ्नो आफ्नो ठाउँमा अलिकति झुक्नै पर्छ। जबसम्म चाहिँ हामीले चाहिँ फाइदा मात्रै भनेर चाहिँ त्यो गरेर हुँदैन। हामीले पार्टीबद्धलाई छोडेर चाहिँ हामी पुन समाज चाहिँ एक भनेर नै हामीले त्यो धारणा राखेर चल्नुपर्छ र अवश्य नै चाहिँ पार्टी एकबद्ध हुन्छ। एक दुसरालाई चाहिँ हामीले दोष नदिकन हामीले चाहिँ कुन तरिकाले हामी आफ्नो यस्तो गरेर बसेछौँ, किन पछि भयौँ, हामी 21 सदस्यमा कुरा गर्ने, लेकिन चाहिँ हामीले चाहिँ पहिलेको सानो टुनो आफ्नो व्यक्तिगत व्यवहारहरूलाई लिएर चाहिँ हामी पुन समाज नेपाललाई चाहिँ दखल दिने त्यो चाहिँ एकदम राम्रो लाग्दैन। त्यस कारणले हामीले चाहिँ पार्टीलाई पनि आफ्नो व्यक्तिगत व्यवहारहरू छ त्यसलाई छोडेर चाहिँ हामी नेपाल पुन समाज एकजुट भयो भने हामी अवश्य नै चाहिँ हाम्रो चाहिँ हामी टार्गेटमा पुग्न सक्छौँ र हामी सूचीकृत हुन सक्छौँ।
एकदम खुसी लाग्यो तपाईँको यो अन्तर्वार्ता। यो अहिले माथि लामाचौर क्षेत्रलाई समेट्नलाई अब हामीले के के गर्नु पर्ला? लामा क्षेत्रको चाहिँ अहिले चाहिँ आएको छैन, पुन समाज पोखरामा आबद्ध छैनन्, उनीहरूलाई के के गर्नु पर्ला? अब हामीले चाहिँ 7 क्षेत्र छ, अब 8 क्षेत्र बनाउनलाई के के गर्नु पर्ला?
अब चाहिँ लामो चौरलाई चाहिँ हामी पहिले नै 7 क्षेत्र 8 क्षेत्र गर्नुको लागि चाहिँ अहिले नै नगरपालिकामा उहाँहरू सामेल हुनुभयो। पहिला गाविसमा थियो, गर्दाखेरि चाहिँ अहिले चाहिँ स्वतः हाम्रो चाहिँ पहिला यसको बारेमा चाहिँ उनीहरू गाविस भएर मिल्दैन भन्थ्यो, अहिले चाहिँ हाम्रो नियमले पनि दिइदियो। अब उहाँहरू चाहिँ नगरपालिकामा सामेल हुनुभयो र चाहिँ उहाँहरूलाई नै तुरुन्तै चाहिँ पोखरा नगर कमिटीको चाहिँ बैठक बसेर उहाँहरूलाई क्षेत्र नम्बर 8 मा घोषणा गरेर चाहिँ हामीले कार्यक्रम चलाएपछि हाम्रो चाहिँ अधिकार पुरा पुगेको, कर्म पुगेको छ।
हजुर, धन्यवाद।